नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ आजको सेसनमा। आज हामी चाहिँ करेन्ट म्याक्रो इकोनोमिक इन्डिकेटर्सको बारेमा कुरा गर्नेछौँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो नियमित एउटा पब्लिकेसन हो र सबैभन्दा बढी चाहिँ युज हुने र सबैभन्दा एकदम ब्रिफली तर एकदम अर्थतन्त्रको बारेमा, ब्याङ्क तथा वित्तीय संस्थाको बारेमा, वित्तीय क्षेत्रको बारेमा चाहिँ एकदमै सटिक तरिकाले, एकदम छोटो तरिकाले, एकदम मिठो तरिकाले चाहिँ जानकारी हुने चाहिँ तपाईँहरूको चाहिँ रिपोर्ट्स हो। त्यो हुँदाखेरि त्यो रिपोर्टको बारेमा कुरा गर्नेछु। रिपोर्ट चाहिँ हाम्रो होम पेजमै सिधा www.nrb.org.np हानिसकेपछि तपाईँले सुरुकै पेजमा चाहिँ यसरी यो current macro economic and financial situation tables भनेको एक्सेल सिटमा हुन्छ, जसलाई चाहिँ रिसर्च पर्पजको लागि चाहिँ पढ्न चाहने मान्छेहरू, रिसर्च पर्पजको लागि युज गर्न चाहने मान्छेहरूको लागि चाहिँ एक्सेलमा एकदमै डिटेलमा डेटा हुन्छ भनेपछि तपाईँको अनि इङ्ग्लिसमा हुन्छ, त्यसपछि नेपालीमा हुन्छ। म चाहिँ यो अल्टरनेटिभली एक महिना नेपाली, एक महिना इङ्ग्लिसमा गर्ने गरेको छ। अघिल्लो महिना चाहिँ मैले नेपालीमा चाहिँ भनेको थिएँ भनेपछि योपालि चाहिँ म इङ्ग्लिसको स्लाइड देखाएर चाहिँ भन्न गइरहेको छु है। यो भन्दा पनि हजुरको योबाट देखाउँ न, माइक्रोसफ्ट एडमा, माइक्रोसफ्ट एज। यसमा चाहिँ www.nrb.org.np को वेबसाइट खोलिसकेपछि हजुरको here we got, र हामी इङ्ग्लिस चाहिँ लगेर गर्नेछौँ। अनि यसमा ल, अनि यसमा ड्र गर्न, हाइलाइट गर्न केही कुराहरू छन् भनेपछि लेख्न पनि सजिलो भएको हुनाले म चाहिँ यहाँबाट लगेको है। सो यो चाहिँ आर्थिक वर्ष 2080-81 अथवा अब तपाईँको एडीतिर चाहिँ फिस्कल इयर 2023-24 को चाहिँ 9 महिनाको डेटा भनेको तपाईँको साउनदेखि लिएर चाहिँ चैत्रसम्मको डेटालाई चाहिँ इन्क्लुड गरेर चाहिँ तपाईँको चाहिँ पब्लिस गरिएको रिपोर्ट हो यो, होइन। यसको चाहिँ मेजर हाइलाइट यो आफैमा चाहिँ 10 पेजको मात्र छ। अझ त्यसमा पनि यसको पनि ब्रिफ समरी टाइपको चाहिँ यो पेजमा मजाले लेखिदिएको छ। भन्दाखेरि कस्तो राम्रो छ हेर्नुहोस् है तपाईँहरू। अनि सुरुमा चाहिँ सिपिआई बेस्ड इन्फ्लेसन कति छ भन्ने कुरा गरेको छ, 4.61% छ। हाम्रो टार्गेट जति छ, टार्गेटभन्दा पनि तल नै छ। त्यो हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्क चाहिँ इन्फ्लेसन म्यानेज गर्नलाई चाहिँ तपाईँको सफल भएको छ भन्नुपर्छ। त्यस्तै इम्पोर्ट चाहिँ 2.8%ले घटेको छ, एक्सपोर्ट पनि घटेको छ, त्यसको कारणले ट्रेड डिफिसिट पनि तपाईँको घटेको छ र रेमिटान्स चाहिँ तपाईँको 19.8%ले बढेको छ नेप्लिज रुपिसको टर्ममा भनेपछि युएस डलरको टर्ममा पनि 17.7%ले बढेको छ। Balance of payment remained at a surplus भनेको छ, तपाईँको 365 बिलियनको चाहिँ तपाईँको सरप्लसमा भएको छ। त्यस्तै ग्रस फोरिन एक्सचेन्ज रिजर्भ चाहिँ बढेर 1981.86 बिलियन पुगेको छ नेप्लिज रुपीमा र युएस डलर टर्ममा पनि 14.36 बिलियन पुगेको छ। अनि यसो हुँदाखेरि तपाईँको हाम्रो एक्सटर्नल सेक्टर स्टेबिलिटीको लागि पनि यो राम्रो हो भनेर भन्न सकिन्छ। नेपाल गभर्मेन्टको एक्सपेन्डिचर चाहिँ तपाईँको 909 बिलियन भएको छ यो 9 महिनाको अवधिमा भनेपछि तपाईँको रेभिन्यू हुन्छ, जुन आय हुन्छ नेपाल सरकारको tax revenue, non tax revenue गरेर चाहिँ 748 अर्ब अथवा 748 बिलियन पुगेको छ। र ब्रोड मनी सप्लाई तपाईँको 7.5%ले बढेको छ। त्यस्तै इयर अन इयर बेसिसमा चाहिँ 12.3%ले बढेको छ। र डिपोजिट एट बिएफआई तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप अथवा डिपोजिट चाहिँ 7.2%ले बढेको छ भनेपछि प्राइभेट सेक्टरको क्रेडिट चाहिँ 4.6%ले बढेको छ। अनि यो चाहिँ तपाईँको इयर अन इयर बेसिसमा चाहिँ डिपोजिट 12.5%ले र प्राइभेट सेक्टरको क्रेडिट चाहिँ 4.9%ले बढेको भन्ने चाहिँ तपाईँको ब्रिफ समरी भयो। अब हामी यसैलाई चाहिँ अलिकति डिटेलमा अझ तपाईँको त्यसको इम्प्याक्ट के हुनसक्छ यस्ता कुराहरू एनालाइज गर्दै पढ्दै जानेछु है। सो यो इन्फ्लेसनको कुरा हो। इन्फ्लेसनको कुरामा चाहिँ यो टेबलबाट हेर्छौँ, अझ सबभन्दा हामीलाई सजिलो हुन्छ।
ओभरअल इन्फ्लेसन चाहिँ तपाईँको यो समयावधिमा तपाईँको 4.61%ले प्राइस, ओभरअल प्राइस अथवा कन्ज्युमर प्राइस इन्फ्लेसन चाहिँ 4.61%ले बढेको छ। त्यसमा पनि फुड एन्ड बेभरेज भनेको खाद्य तथा पेय पदार्थको इन्फ्लेसन चाहिँ 5.21%ले र गैर खाद्य तथा सेवाहरूको तपाईँको इन्फ्लेसन अथवा मुद्रास्फीति चाहिँ 4.14%ले बढेको अवस्था छ। त्यस्तै तपाईँको होलसेल प्राइस इन्फ्लेसन हो। होलसेल प्राइस इन्फ्लेसन चाहिँ तपाईँको योपालि चाहिँ 4.94% छ, कम्पेयर टु 5.59% अगाडिको भन्दा चाहिँ कम छ। तर हामीले योभन्दा अघिल्लो अघिल्लो महिनाको हेर्ने हो भनेपछि तपाईँ कन्ज्युमर प्राइस इन्फ्लेसन भन्दा चाहिँ होलसेल प्राइस इन्फ्लेसन कम भइरहेको अवस्था थियो भनेपछि योपालि चाहिँ होलसेल प्राइसको चाहिँ तपाईँको इन्फ्लेसन चाहिँ बढी छ, तर कन्ज्युमर प्राइसको इन्फ्लेसन चाहिँ 4.61 योभन्दा तपाईँको कम भएको अवस्था छ। त्यो हुँदाखेरि आउने समयमा चाहिँ होलसेलको प्राइस बढ्यो भनेपछि त्यसको कन्ज्युमरले पाउने वस्तु तथा सेवाहरूको प्राइस पनि बढ्न सक्ने हुनसक्छ। त्यस्तै the year on year बेसिसमा चाहिँ wholesale price index of consumption good, intermediate goods र क्यापिटल गुड्सको भन्ने अलग अलग छुट्याएर दिएको छ। त्यसमा चाहिँ तपाईँको कन्ज्युम्सन गुड्स जुन चाहिँ उपभोग्य सामग्री हुन्छ, त्यो उपभोग्य सामग्रीहरूको चाहिँ तपाईँको मुद्रास्फीति 9.64%, इन्टरमिडिएट गुड्सको चाहिँ 2.88% र पुँजीगत तपाईँका माल सामानहरूको चाहिँ मुद्रास्फीति चाहिँ 1.56%ले बढेको अवस्था छ। र सेलरी एन्ड वेजेस इन्डेक्सको कुरा गर्दाखेरि सेलरी एन्ड वेजेस पनि मान्छेका बढेका छन्, 5.34%ले बढेको देखिन्छ, कम्पेयर टु अघिल्लो वर्ष चाहिँ 7.52%ले बढेको थियो। र एक्सटर्नल सेक्टर, बाह्य क्षेत्र, एक्सटर्नल सेक्टर भनेको बाह्य क्षेत्रभित्र अन्तर्गत के के पर्छन्? हाम्रा व्यापार, आयात, निर्यात, तपाईँको ब्यालेन्स अफ पेमेन्ट, रेमिटेन्सका कुराहरू चाहिँ एक्सटर्नल बाह्य क्षेत्रतिर पर्ने भयो। र यो बाह्य क्षेत्र अन्तर्गत चाहिँ यो 9 महिनाको अवधिमा आर्थिक वर्ष 2080-81को चैत्र मसान्तसम्म अथवा 9 महिनाको अवधिमा चाहिँ निर्यात एक्सपोर्ट बढेर चाहिँ तपाईँको 3.7%ले बढेर चाहिँ 113.95 बिलियन अर्थात् 113 अर्ब भनेर भन्न सकिन्छ, 1 खर्ब 13 अर्ब पनि भन्न सकिन्छ, तपाईँ जसरी भन्नुहुन्छ, तपाईँलाई जसरी सजिलो लाग्छ त्यो बढेको छ। र त्यसमा पनि तपाईँको डेस्टिनेसन वाइज चाहिँ तपाईँको इन्डिया र अरू कन्ट्रीहरूमा चाहिँ 6.2%ले घटेको छ, 6.2 र 2%ले घटेको छ भनेपछि तपाईँको चाइनामा चाहिँ एक्सपोर्ट 232%ले बढेको अवस्था छ। त्यो हुँदाखेरि हामीले एक्सपोर्ट यतातिर चाइनातिर बढिरहेका छौँ भनेपछि चाइनातिर एक्सपोर्ट गर्ने प्रोडक्टहरूलाई पनि अलिकति हामीले त्यसको प्रोडक्टिभिटी, प्रोडक्सन बढाउने गर्न सकिन्छ है। त्यस्तै वस्तुगत आधारमा चाहिँ zinc sheet, particle board, juice, polyester yarn and thread तपाईँका यस्ता कुराहरूको चाहिँ एक्सपोर्ट बढेको छ भनेपछि वेरेस तपाईँको पाम ओइल अनि सोयाबिन ओइल, कार्पेट अनि चियाहरूको चाहिँ तपाईँको एक्सपोर्ट चाहिँ घटेको अवस्था छ। र यही तपाईँको समयावधिमा चाहिँ तपाईँको इम्पोर्ट अर्थात् आयातको कुरा गर्दाखेरि, इम्पोर्ट अर्थात् आयातको कुरा गर्दाखेरि 2.8%ले घटेर चाहिँ 1167 बिलियन भएको छ। 1167, अब हेर्नुहोस् त तपाईँको ट्याक्क याद गर्न पनि कति सजिलो छ। 113 अर्ब चाहिँ तपाईँको निर्यात भयो, 1167 अर्ब चाहिँ तपाईँको आयात भयो। हामीले अरू विदेशीहरूसँग चाहिँ 1167 बराबरको किन्यौँ, तर अरू देशहरूलाई चाहिँ हामीले 113 अर्बको मात्र बेचेका रहेछौँ। यो कारणले चाहिँ हाम्रो तपाईँको के अरे व्यापार घाटाको अवस्था हेर्ने हो भनेपछि टोटल ट्रेड डिफिसिटको कुरा गर्ने हो भनेपछि 2.8%ले घटे पनि हामीसँग व्यापार तपाईँको बेसै तपाईँको ठुलो भएको हुनाले घट्दा घट्दै पनि 1053 बिलियन बराबरको चाहिँ हाम्रो व्यापार घाटा बेहोरेका छौँ यो 6 महिनाको के अरे 9 महिनाको अवधिमा है तपाईँको। अनि एक्सपोर्ट इम्पोर्ट रेसियोको कुरा गर्ने हो भनेपछि तपाईँको यो समयावधिमा रिभ्यू पिरियडमा चाहिँ 9.8% चाहिँ रहन आएको छ। त्यसै during the review period merchandise import from India against payment in convertible foreign currency amounted rupees 111 billion। तपाईँको इन्डियाबाट चाहिँ हामीले कन्भर्टिबल करेन्सी परिवर्तीय मुद्रा भनेर भनिन्छ, परिवर्तीय मुद्रा मुद्रा चाहिँ हामीले खर्च गरेर चाहिँ 111 अर्ब बराबरको चाहिँ हामीले वस्तु आयात गरेका छौँ है। त्यस्तै कम्पोजिसन अफ फोरिन ट्रेडको कुरा गर्ने हो भनेपछि तपाईँको फोरिन कम्पोजिसन भनेको त्यसमा चाहिँ जति चाहिँ हामीले आयात गऱ्यौँ, त्यो आयातमध्ये अथवा आयात निर्यात गरेका मध्ये कति चाहिँ हामीले फाइनल कन्ज्युम्सन अथवा कति चाहिँ इन्टरमिडियरी प्रोडक्ट्स, कति चाहिँ र मेटेरियल, कति चाहिँ कन्ज्युमेबल प्रोडक्ट्सहरू आयात निर्यात गऱ्यौँ भन्ने कुरा गर्दाखेरि एक्सपोर्ट्सको तपाईँको निर्यातको सन्दर्भमा चाहिँ हामीले इन्टरमिडिएट प्रोडक्ट्स चाहिँ 56%, 56.8% र फाइनल कन्ज्युम्सन अथवा उपभोग गर्नको लागि चाहिने वस्तु तथा सेवाहरू चाहिँ 42.7% बराबरको चाहिँ हामीले निर्यात गर्न सफल भएका छौँ। भनेपछि आयातको साइडमा चाहिँ अथवा इम्पोर्टको साइडमा चाहिँ तपाईँको इन्टरमिडिएट गुड्सको चाहिँ आयातमा सेयर 49.2% छ भनेपछि क्यापिटल गुड्सको चाहिँ 9.2% र फाइनल कन्ज्युम्सनको चाहिँ तपाईँको 41.7% चाहिँ हाम्रो आयात रहेको छ। आयात चाहिँ हामीले जति क्यापिटल गुड्सहरू, यो क्यापिटल गुड्सको आयात बढाउन सक्यौँ र यो कन्ज्युम्सन गुड्सको चाहिँ आयात घटाउन सक्यौँ भनेपछि यो चाहिँ लङ टर्ममा चाहिँ अर्थतन्त्रलाई दिगो बनाउनको लागि चाहिँ यसले फाइदा पुर्याउँछ। तर हाम्रो अहिले ठ्याक्क रिभर्स टाइपको छ, which is not good for economy। अनि एक्सपोर्ट इम्पोर्ट इन्डेक्सको कुरा गर्ने हो भनेपछि तपाईँको इयर अन इयर बेसिसमा चाहिँ भ्याल्यु अफ एक्सपोर्ट प्राइस भनेको हामीले जुन वस्तुहरू चाहिँ निर्यात गर्छौँ, तिनीहरूको प्राइस बढेर 5.8%ले बढ्यो भनेपछि जुन वस्तुहरू चाहिँ हामीले आयात गर्छौँ, अरू देशहरूबाट चाहिँ हामीले जुन वस्तु तथा सेवाहरू चाहिँ खरिद गर्छौँ, ती वस्तु तथा सेवाहरूको चाहिँ प्राइस अथवा मूल्य चाहिँ 2.3%ले घटेको अवस्था छ। यसैका कारणले हो टर्म्स अफ ट्रेड चाहिँ तपाईँको टर्म्स अफ ट्रेड चाहिँ बढेर चाहिँ 8.3% बढेको छ यो रिभ्यू पिरियडमा भन्ने कुरा यसले देखाएको छ। सर्भिसेसको केसमा हामी वस्तु मात्र आयात अथवा निर्यात गर्दैन, हामीले सेवा पनि आयात निर्यात गरिरहेका हुन्छौँ। त्यो सेवाको सन्दर्भमा कुरा गर्ने हो भनेपछि net services income remained, net services भनेको तपाईँका जस्ताहरू नेट सर्भिसेसमा चाहिँ के अरे टुरिज्म सेक्टरको कुराहरू हुनसक्छ अथवा तपाईँको एजुकेसनको कुराहरू हुनसक्छ अथवा तपाईँ चाहिँ उपचार गराउनको लागि उपचार गराउन गएको हुनसक्छ। यस्ता कुराहरू चाहिँ नेट सर्भिसको कुरा हुन्छ। सो नेट सर्भिस इन्कमको कुरा गर्दाखेरि नेट सर्भिस पनि हामी वस्तु त छँदै थियो, सेवाको केसमा पनि हामी डिफिसिटमै छौँ। 52.23 बिलियनको चाहिँ हामी सेवा घाटामा, वस्तु व्यापार घाटा होइन कि सेवा व्यापार घाटामा पनि 52.23 बिलियनको हामी लगभग 52 अर्बको चाहिँ घाटामा छौँ, होइन? अघिल्लो पालि चाहिँ त्यो 63.91 बिलियन थियो। भनेपछि under the service account travel income, जुन चाहिँ बाहिर विदेशीहरू चाहिँ हाम्रोमा जुन घुम्न आउने हुन्छन्, ती विदेशीहरूले चाहिँ यो 9 महिनाको समय अवधिमा चाहिँ हाम्रो देशमा खर्च गर्ने अर्थात् हाम्रो देशको लागि हुने आम्दानी 40% बढेर चाहिँ 60.45 बिलियन भएको छ। भनेपछि तपाईँको हामीले चाहिँ बाहिर विदेश घुम्न जाँदाखेरि अरू देशहरूमा तिर्ने पैसाको कुरा गर्दाखेरि त्यो पनि बढेर त्यो फेरि 42.5%ले बढेको छ। हाम्रोमा आउने 40%ले बढेको छ। भनेपछि हामीले घुम्न जाँदा तिर्ने पैसा चाहिँ 42.5%ले बढेर चाहिँ 143.22 बिलियन पुगेको छ। तर यसमा चाहिँ तपाईँको जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिर विदेश पढ्न जाने हुन्छन्, तिनीहरूकै मात्र चाहिँ 95 बिलियन छ कि भनेको लगभग 43 5 48 बिलियन जति मात्र चाहिँ तपाईँको जो साँच्चै घुम्न जाने हुन्छन् तिनीहरूले खर्च गरेका छन्। भनेपछि बाँकीको पैसा चाहिँ जो पढ्न जान्छन् ती मान्छेहरूले चाहिँ फिजहरू हुन्छ, तपाईँका कलेजको लिभिङ एक्सपेन्सेसहरू हुन्छ, ती कुराहरूको लागि भनेर चाहिँ लगभग 95 बिलियन लगेर जान्छन्। त्यो हुँदाखेरि विदेशीहरूलाई अथवा जुन देशमा चाहिँ उनीहरू पढ्न गइरहेका हुन्छन् उनीहरूको लागि चाहिँ यो आम्दानी हुन्छ। त्यो सोच्दाखेरि विकसित देशहरूको लागि चाहिँ फेरि यसरी पनि उनीहरू चाहिँ आम्दानी चाहिँ गरिरहेका हुन्छन् है। अब रेमिट्यान्सको कुरा गर्ने भनेपछि हामीले रेमिट्यान्स भनेको हाम्रो देशको सर्भाइभर हो भनेर पनि भन्ने गरेका छौँ। किन भनेपछि हाम्रो विदेशी मुद्राको एउटा एकदमै अहिलेसम्म को लागि चाहिँ ठुलो आम्दानीको स्रोत भनेको रेमिट्यान्स हो। रेमिट्यान्स चाहिँ तपाईँको यो 9 महिनाको समयावधिमा चाहिँ 19.8%ले बढेर 1082 बिलियन, 1082 अर्ब भनेको तपाईँको यसो हिसाब गर्दाखेरि 9 महिनामा 1082 बिलियन भनेको लगभग 115-16 बिलियन, एक महिनामा नै तपाईँको 100 बिलियन बराबरको तपाईँको रेमिट्यान्स चाहिँ इन्फ्लो भइरहेको अवस्था छ। त्यो हुँदाखेरि अब यसका चाहिँ फेरि तपाईँको रेमिट्यान्सले हाम्रो देश बचाएको छ भन्ने चाहिँ फेरि यो अर्ध सत्य कुरा हो कि रेमिट्यान्स त्यो पैसा आएर चाहिँ फेरि आधाभन्दा बढी पैसा चाहिँ त्यो इम्पोर्टको लागि चाहिँ तपाईँको गइरहेको हुन्छ कि। किन भन्दा जति तपाईँको आम्दानी बढ्छ अनि त्यो रेमिट्यान्स कमाए बापत त तपाईँले आफ्नो घर परिवारमा पैसा पठाउनुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो यहाँ चाहिँ तपाईँको क्यापिटलहरूमा तपाईँको प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी गर्ने भएको भए चाहिँ त्यो एक हिसाबले चाहिँ आर्थिक वृद्धिमा चाहिँ त्यसले कन्ट्रिब्युट गर्न सक्थ्यो होला सायद। तर उहाँहरू चाहिँ त्यो उपभोग्य सामानहरू धेरै जस्तो मोबाइल फोन हुनसक्छ अथवा तपाईँका टिभी टेलिभिजनहरू हुनसक्छ, फ्रिजहरू हुनसक्छ, जो चाहिँ हामीले आफै उत्पादन गर्न सकिरहेका छैनौँ। त्यो सामानहरू फेरि हामीले आफैले उत्पादन गरेर चाहिँ उहाँहरूलाई बेच्न सकेको भए चाहिँ फेरि त्यो पनि पोजिटिभ इम्प्याक्ट हुन्थ्यो होला। तर हामीहरूले चाहिँ ती सामानहरू फेरि इम्पोर्ट गरेर चाहिँ किन्नुपर्ने भएको हुनाले चाहिँ जति रेमिटान्स आउँछ त्यसको आधाभन्दा बढी पैसा चाहिँ फेरि त्यही विदेशबाट चाहिँ विदेशी मुद्रा खर्च गरेर किन्नुपर्ने भएको हुनाले यो सायद रेमिट्यान्स भएको भए नभएको भए चाहिँ हामी श्रीलङ्काको बाटोतिर जान्थ्यौँ भनेर पनि एकचोटि तपाईँको हल्ला सुनिन्थ्यो। तर कस्तो हुन्थ्यो भनेपछि यदि रेमिट्यान्स नआएको भए सायद हामी इम्पोर्ट पनि गर्थेनौँ होला त्यति। त्यसो हुँदाखेरि त्यो पिक्चरै अर्को हुन्थ्यो कि त्यो केसै अर्को हुन्थ्यो कि। त्यो हुँदाखेरि रेमिट्यान्सले हामीलाई केही न केही रूपमा चाहिँ सहयोग गरेको छ, तर रेमिट्यान्सै भएन भनेपछि केही न केही न पुरा देशै चाहिँ तपाईँको तहस नहस हुने चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। यो मेरो एकदम पर्सनल भ्यू हो होइन, यो डेटाको आधारमा, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो एकदम त्यो हाफ ट्रुथ हो त्यो भन्ने जस्तो लाग्छ है। युएस डलर टर्मको कुरा गर्ने हो भनेपछि पनि 17.7%ले बढेर 8.15 अर्ब पुगेको छ युएस डलर टर्ममा पनि रेमिटान्स। सो अब तपाईँको in this review period Nepali वर्करहरू बाहिर जाने चाहिँ 3,29,000 भएका छन् यो 9 महिनामा चाहिँ। तपाईँको रिन्यूको लागि पनि 2,12,000 मान्छेले चाहिँ तपाईँको एप्रुभल लिएको चाहिँ केस छ। त्यस्तै यो अवधिमा यसरी चाहिँ सेवा दिए अथवा लिए बापत दिए बापत सेवाबाट आम्दानी गरेको हाम्रो रिसिप्ट र सेवा लिए बापत हामीले दिएको पे गरेको चाहिँ तपाईँको पेमेन्टको फरक हेर्दाखेरि नेट ट्रान्सफर चाहिँ 17.8% ले बढेर चाहिँ 1174 बिलियन पुगेको छ। Such a transfer had increase तपाईँको अघिल्लो समयावधिमा चाहिँ 12.8%ले चाहिँ बढेको अवस्था थियो। अघि हामीले अघिको अलि अगाडि भनेको डेटा तपाईँले सम्झिराख्नु भएको छ कि छैन, व्यापार घाटा चाहिँ हाम्रो 1000 बिलियन बराबरको थियो र यता चाहिँ हाम्रो नेट ट्रान्सफर चाहिँ तपाईँको 1134 बिलियन चाहिँ फेरि बचतमा अथवा बढेको अवस्था भएको कारणले यसले त्यसलाई चाहिँ मेकअप गर्ने हुन्छ कि त्यही कारणले चाहिँ तपाईँको यो करेन्ट एकाउन्ट चाहिँ तपाईँको हाम्रो यो समयावधिमा चाहिँ हामी सरप्लसमा भएको अवस्था छ। त्यसो हुँदाखेरि करेन्ट एकाउन्ट एट सरप्लस 179 बिलियनको चाहिँ हामी सरप्लसमा भएको थियो, जबकि अघिल्लो वर्षमा चाहिँ यसै समयावधिमा चाहिँ हामी 60.43 बिलियन चाहिँ हामी घाटामा थियौँ, करेन्ट एकाउन्ट डेफिसिटमा थियो। अनि यसै कारणले तपाईँको अब ब्यालेन्स अफ पेमेन्ट पनि तपाईँको सरप्लसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। Balance of payment remained at a surplus of 365 billion के 365 बिलियन बराबरको चाहिँ हामी ब्यालेन्स अफ पेमेन्ट सरप्लसमा छौँ। यदि हामी युएस डलर टर्मको कुरा गर्ने हो भने पनि युएस डलर टर्ममै हामी 2.75 बिलियनको सरप्लसमा छौँ। यसले चाहिँ यसको इम्प्याक्ट चाहिँ के हो भनेपछि तपाईँको एउटा डाइरेक्ट इम्प्याक्ट भनेको चाहिँ तपाईँको हामी एक्सटर्नल सेक्टर चाहिँ हाम्रो अहिले ठिकठाक छ, म्यानेजेबल छ भन्ने देखाउँछ भनेपछि यसले चाहिँ इन्डाइरेक्टली चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट जुन सरप्लस छ त्यो किन्नको लागि चाहिँ हामीले नेपाली रुपियाँ बेच्नुपर्ने भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ यसले लिक्विडिटी बढाउने हुन्छ, यसले चाहिँ तपाईँको इन्ट्रेस्ट रेट घटाउन सक्ने हुन्छ। त्यस्तै फोरिन एक्सचेन्ज रिजर्भको कुरा गर्ने हो भनेपछि यही फोरिन एक्सचेन्ज रिजर्भ तपाईँको ब्यालेन्स अफ पेमेन्ट सरप्लसमा भइसकेपछि चाहिँ फोरिन एक्सचेन्ज रिजर्भ पनि बढ्दै जाने भयो। त्यो हुँदाखेरि ग्रस फोरिन एक्सचेन्ज रिजर्भ चाहिँ तपाईँको 24.2%ले बढेको छ। यो बढेर चाहिँ तपाईँको 1911 बिलियन पुगेको छ। अघिल्लो महिनाको 8 महिनाको डेटाहरू 1800 बिलियन थियो, योपालि तपाईँको 1911 बिलियन, 1911 अर्ब पुगेको छ। जबकि तपाईँको यो अघिल्लो मिड जुलाईको कुरा गर्ने, मिड जुलाई 2023को अघिल्लो आर्थिक वर्षको यसै समयावधिको कुरा गर्ने हो भनेपछि 1539 बिलियन थियो। इन the US dollar टर्मको कुरा गर्ने हो भने पनि हाम्रो त यो फोरिन एक्सचेन्ज भनेको त युएस डलर टर्ममा बढेको राम्रो हो नि त। त्यो हुँदाखेरि युएस डलर टर्मको कुरा गर्ने हो भने पनि युएस डलर टर्ममा 22.7%ले बढेर चाहिँ 14.36 बिलियन पुगेको अवस्था छ है। त्यस्तै तपाईँको यो फोरिन एक्सचेन्ज रिजर्भ को पनि तपाईँको यसलाई सेग्रिगेट गर्ने हो भनेपछि of the total foreign exchange reserve held by Nepal Rastra Bank तपाईँको 25.4% इन्क्रिज। तपाईँको जुन यो फोरिन एक्सचेन्ज रिजर्भ त कसले कसले राख्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ एउटा, अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि राखिरहेको हुन्छ नि त। त्यसो हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कमा भएको फोरिन एक्सचेन्ज रिजर्भ चाहिँ 25.4%ले बढेर 1688 अर्ब पुगेको छ भनेपछि तपाईँको अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको फोरिन एक्सचेन्ज रिजर्भ पनि 15.5%ले बढेर चाहिँ 223.65 अर्ब पुगेको अवस्था छ। यो 1688.21 billion plus 223.65 billion गर्दाखेरि चाहिँ यो 1911.8686 बिलियन पुग्ने हुन्छ है। तपाईँको यो हाम्रो जुन फोरिन एक्सचेन्ज रिजर्भ छ, त्यो फोरिन एक्सचेन्ज रिजर्भमा चाहिँ the share of Indian currency in total reserves stood at 21.6% in mid April 2024। हाम्रो जुन त्यो फोरिन एक्सचेन्ज रिजर्भमा त हाम्रा एउटा इन्डियन करेन्सी र बाँकी 20वटा करेन्सी मिलाएर 21वटा करेन्सीको फोरिन एक्सचेन्ज रिजर्भ हुन्छ नि त। त्यो मध्ये चाहिँ इन्डियन करेन्सी चाहिँ त्यसमा कति छ भनेपछि 21.6% के भनेको 1900को चाहिँ यदि 20% सजिलोको लागि 20% राख्ने हो भने पनि 19 दुना 38, तपाईँको 380 बिलियन, लगभग 400 बिलियन हाराहारीको कुरा गरौँ न, 400 बिलियन बराबरको चाहिँ तपाईँको इन्डियन रुपिज मात्र छ हामीसँग। त्यति हामी किन राख्छौँ भनेपछि एउटा त हाम्रो व्यापारको 60% जति व्यापार चाहिँ इन्डियासँग हुने भएको हुनाले पनि हामीले त्यो मेन्टेन गरेर राख्नु पर्यो। अर्को त्योभन्दा पनि इम्पोर्टेन्स भनेको हाम्रो करेन्सी चाहिँ इन्डियन करेन्सीसँग प्याक हुने हुनाले चाहिँ इन्डियन करेन्सीसँगको एक्सचेन्ज रेट चाहिँ हामीले मेन्टेन गरिराख्नको लागि पनि यति ठुलो मात्रामा चाहिँ हामीले इन्डियन करेन्सीमा चाहिँ फोरिन एक्सचेन्ज रिजर्भ चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ है। त्यस्तै फोरिन एक्सचेन्ज एडिक्वेसी इन्डिकेटर्सको कुरा गर्ने हो भनेपछि तपाईँको यो समयावधिको जुन हाम्रो 1911 अर्ब बराबरको चाहिँ फोरिन एक्सचेन्ज रिजर्भ छ, त्यो 15 महिनाको चाहिँ तपाईँको वस्तु आयात गर्नको लागि पुग्छ भनेपछि वस्तु तथा सेवा आयात गर्छौँ भनेपछि हाम्रो त्यही रुपियाँ बराबरले चाहिँ 12.5 महिना बराबरको चाहिँ हामी यसरी चाहिँ तपाईँको वस्तु तथा सेवाहरू आयात गर्न सक्छौँ। त जबकि हाम्रो चाहिँ टार्गेट के थियो भनेपछि हामी यति फोरिन एक्सचेन्ज 6 अथवा 7 महिनाको लागि चाहिँ फोरिन एक्सचेन्ज रिजर्भ 6देखि 7 महिनासम्मको वस्तु तथा सेवा चाहिँ आयात गर्नको लागि हामीले चाहिँ फोरिन एक्सचेन्ज रिजर्भ मेन्टेन गर्न सक्यौँ भनेपछि हाम्रो जे होस् एउटा टार्गेट मेन्टेन हुन्छ भन्ने जस्तो थियो। तर हामी त्योभन्दा एकदमै माथि छौँ। त्यो हुँदाखेरि एक्सटर्नल सेक्टर चाहिँ हामी अहिले एकदम सजिलो अवस्थामा छौँ भनेर बुझ्न सकिन्छ। अरू फोरिन एक्सचेन्ज एडिक्वेसी इन्डिकेटरको कुरा गर्ने हो भनेपछि the ratio of reserves, जुन फोरिन एक्सचेन्ज रिजर्भ टु जिडिपीको कुरा अनि reserve to imports, foreign exchange रिजर्भलाई आयातसँग compare गर्ने हो भनेपछि अनि त्यही रिजर्भलाई 1900 अर्बको रिजर्भलाई चाहिँ विस्तृत मुद्रा प्रदाय अथवा M2 अथवा ब्रोड मनी सप्लाईसँग कम्पेयर गर्ने हो भनेपछि 33.5%, 104%, 28.9% रेस्पेक्टिभली अथवा क्रमशः 33.5%, 104% र 28.9% भएको अवस्था छ। र यसै 9 महिनाको समयावधिमा चाहिँ price of oil and gold, तपाईँको तेल भनेको यता तपाईँको पेट्रोलियम पदार्थ र सुनको तपाईँको मूल्य हेर्दाखेरि इन्टरनेसनल मार्केटमा चाहिँ तपाईँको तेलको मूल्य पर ब्यारेल 7.6 प्रतिशतले बढेको छ र तपाईँको 93.12मा चाहिँ एक ब्यारेल पर ब्यारेल तपाईँको पेट्रोलियम पदार्थ पाइने अवस्था छ, जबकि अघिल्लो पालि चाहिँ 86.51% मात्र बढेको थियो। त्यसैले इन्धनको प्राइस बढिरहेको छ। इन्धनले चाहिँ तपाईँको हाम्रो इन्फ्लेसनमा चाहिँ डाइरेक्ट हिट गर्छ। त्यो हुँदाखेरि इन्फ्लेसन मेन्टेन गरिराख्नको लागि यसले चुनौती थप्न सक्छ नेपाल राष्ट्र ब्याङ्कलाई। The price of gold, तपाईँको सुनको मूल्य त अब तपाईँहरू अब यो त बार बारै यो फेसबुकमा मिम्स पनि आइरहेको हुन्छन् यसैसँग सम्बन्धी होइन। अब यत्रो महँगी बिहे कसरी गर्ने होला भनेर पनि भनिरहेका हुन्छन् साथीहरू होइन। त्यो हुँदाखेरि सुनको भाउ पनि यो समयावधिमा चाहिँ 17.2 प्रतिशतले बढेर चाहिँ युएस डलर 2401.50को चाहिँ एक आउन्स आउने गरेर चाहिँ तपाईँको बढेको छ, जबकि अघिल्लो वर्षको यसै समयावधिमा चाहिँ 2048.45 युएस डलरमा चाहिँ एक आउन्स आउने अवस्था थियो। एक्सचेन्ज रेटको कुरा गर्ने हो भनेपछि हाम्रो युएस डलरसँगको हामी एक्सचेन्ज रेट चाहिँ बढी चाहिँ हामीले त्यसलाई स्ट्यान्डर्डको रूपमा लिने गर्दैछौँ र युएस डलर चाहिँ यो समयावधिमा चाहिँ डेप्रिसिएट भएको छ। नेपाली करेन्सी युएस डलरसँग चाहिँ डेप्रिसिएट भएको छ र 1.23 प्रतिशतले चाहिँ तपाईँको डेप्रिसिएट भएको छ अघिल्लो वर्षको चाहिँ मिड जुलाई 2023सँग कम्पेयर गर्दाखेरि र it had depreciated 2.69% in the same period of the previous year। त्यसै यसरी यो घटेर चाहिँ अरे तपाईँको नेप्लिज करेन्सी चाहिँ युएस करेन्सीसँग घटेर चाहिँ बाइङ एक्सचेन्ज रेट चाहिँ तपाईँको 132.80 चाहिँ हुन आएको छ भनेपछि अघिल्लो वर्ष चाहिँ तपाईँको 131.17 मात्र थियो। फिस्कल सिचुएसनको कुरा गर्ने भनेपछि फिस्कल सिचुएसन भनेको नेपाल सरकारको वित्तीय अवस्था। नेपाल सरकारको वित्तीय अवस्थामा चाहिँ टोटल एक्सपेन्डिचर यो समयावधिमा चाहिँ तपाईँको 3.6 प्रतिशतले घटेको छ। टोटल एक्सपेन्डिचर घटेर चाहिँ तपाईँको 909 अर्ब पुगेको छ। त्यसमा पनि तपाईँको रिकरेन्ट चालु खर्चहरू चाहिँ 8.9 प्रतिशतले घटेर 644 अर्ब पुगेको छ। क्यापिटल एक्सपेन्डिचर पनि घटेको छ, पुँजीगत खर्च बढ्नु पर्थ्यो त्यो पनि, तर अनलक्किली हाम्रो यो दुर्भाग्य भन्नुपर्छ 9.2 प्रतिशतले घटेर चाहिँ 97.38 अर्ब पुगेको अवस्था छ। र तर फाइनेन्सियल म्यानेजमेन्ट भनेको हामीले लिएको ऋणको सावा तथा ब्याज भुक्तानी गर्ने खर्च चाहिँ 30.2 प्रतिशतले बढेको छ। लगभग तपाईँको एक तिहाई भन्न मिल्छ होइन, एक तिहाई अथवा 30.2 प्रतिशतले बढेर चाहिँ 167.99 अर्ब पुगेको छ, जबकि बढ्नुपर्ने हाम्रो क्यापिटल एक्सपेन्डिचर थियो। हाम्रो अलिअलि अब क्यापिटल एक्सपेन्डिचर सँगसँगै चाहिँ चालु खर्च पनि अलिकति बढ्छ, तर हाम्रो बढेको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट छ। यसले चाहिँ हामी हाम्रो देशको चाहिँ सार्वजनिक ऋण बढ्दै गएको भन्ने देखाउँछ। अनि रेभेन्यूको केसमा चाहिँ यो 9 महिनाको समयावधिमा हाम्रो रेभेन्यू चाहिँ 9.4 प्रतिशतले बढेर चाहिँ 748 अर्ब पुगेको छ। अलिकति अगाडिसम्म चाहिँ नेपाल सरकारलाई चाहिँ आफ्नो रेभेन्यू बढेन भन्ने टाउको दुखाइ थियो, तर यो चाहिँ अब बिस्तारै तपाईँको सुधार हुँदै गएको छ र 9.4 प्रतिशतले बढेर 748 अर्ब पुगेको छ। र त्यो रेभेन्यूमा पनि तपाईँको ट्याक्स रेभेन्यू कर राजस्व चाहिँ 8.9 प्रतिशतले बढेर 671 अर्ब पुगेको छ भनेपछि तपाईँको नन ट्याक्स गैर राजस्व चाहिँ तपाईँको 13.6 प्रतिशतले बढेर चाहिँ 76.93 अर्ब पुगेको अवस्था छ है। त्यस्तै गभर्मेन्टको चाहिँ अहिले क्यास ब्यालेन्स कति छ भन्ने कुरामा चाहिँ क्यास ब्यालेन्स तपाईँको at various accounts of Government of Nepal maintained with Nepal राष्ट्र ब्याङ्कमा चाहिँ मेन्टेन भएका विभिन्न खाताहरू हुन्छन्, ती सबै खाताहरूको योगफलको कुरा गर्दाखेरि 313 अर्ब चाहिँ तपाईँको नेपाल सरकारको चाहिँ क्यास ब्यालेन्स अथवा तेरो खातामा कति पैसा छ भनेर कसैले सोध्यो भनेपछि यति पैसा छ भनेर भनिरहेका हुन्छु नि। त्यसै चाहिँ नेपाल सरकारको खातामा कति पैसा छ भनेपछि अहिले 313 अर्ब रुपियाँ छ है। त्यस्तै अब तपाईँको मनी सप्लाईको कुरा गर्ने भनेपछि ब्रोड मनी सप्लाई चाहिँ 7.5 प्रतिशतले बढेको छ यो समयावधिमा, जबकि अघिल्लो समयावधिमा चाहिँ 6.4 प्रतिशतले बढेको थियो।
हाम्रो यो पालिको टार्गेट चाहिँ 12.5%ले चाहिँ ब्रोड मनी सप्लाई बढ्छ होला भन्ने एन्टिसिपेसन थियो भनेपछि अहिलेसम्म 7.5%ले बढेको छ। मेबी अब इयर इन्डसम्म चाहिँ त्यो जुन 12.5%ले बढ्ला भन्ने एउटा एन्टिसिपेसन छ, त्योसम्म पुग्छ होला पनि अथवा पुग्दैन होला पनि, त्यो त तपाईँको 3 महिनापछि थाहा हुन्छ है। त्यस्तै यो समयावधिमा नेट फोरिन एसेट तपाईँको खुद तपाईँको विदेशी सम्पत्ति, वैदेशिक सम्पत्ति भनेर भनिन्छ। यो वैदेशिक सम्पत्ति चाहिँ तपाईँको बढेको छ, 365.16 अर्ब पुगेको छ। यो बढ्नु भनेको चाहिँ तपाईँको हाम्रो ब्याङ्किङ सेक्टरको लिक्विडिटीको लागि राम्रो, एक्सटर्नल सेक्टर स्टेबिलिटीको लागि राम्रो। यो नेट फोरिन एसेट बढ्नु भनेको चाहिँ तपाईँको जस्तो तपाईँको विदेशी मुद्रामा भएको हाम्रो सम्पत्ति हो। त्यो हुँदाखेरि नेट फोरिन एसेट बढेको छ, जबकि अघिल्लो वर्षको यसै समयावधिमा चाहिँ तपाईँको 15.1%ले बढेर 174 अर्ब पुगेको थियो। त्यस्तै reserve money increased 6.4% in the review period compare to an increment of 2.5% in the corresponding year। तपाईँको रिजर्भ मनी पनि तपाईँको बढेको छ। त्यस्तै डोमेस्टिक क्रेडिटको कुरा गर्ने हो भनेपछि डोमेस्टिक क्रेडिट चाहिँ तपाईँको हामीले 11.5%ले बढ्ला भन्ने हामीले अपेक्षा गरेका थियौँ, हाम्रो एन्टिसिपेसन छ। तर अहिलेको समयावधिसम्म चाहिँ 1.8%ले मात्र बढेको छ तपाईँको, जबकि अघिल्लो आर्थिक वर्षमा चाहिँ यसै समयावधिमा चाहिँ 5.0% बढिसकेको थियो। 11.5%ले बढ्ला भन्ने चाहिँ हाम्रो एन्टिसिपेसनमा चाहिँ, नेपाल राष्ट्र ब्याङ्कको एन्टिसिपेसनमा चाहिँ 1.8%ले मात्र बढेको छ। यसरी चाहिँ तपाईँको निजी क्षेत्र को कारणले अथवा विभिन्न कारणहरू हुन सक्छन्, जस्तो ब्याङ्किङ सेक्टरको चाहिँ नन पर्फर्मिङ एसेट नै घटिरहेको अवस्था पनि छ। अनि विभिन्न तपाईँका अलि अगाडि चाहिँ ब्याङ्किङ सेक्टरमा अथवा देशमा चाहिँ ब्याङ्कले लिएको ऋणहरू तिर्नु हुँदैन भन्ने चाहिँ जुन नराम्रा किसिमका चाहिँ तपाईँका आन्दोलनहरू चले, त्यसका कारणले पनि हुनसक्छ प्राइभेट सेक्टरमा अथवा डोमेस्टिक सेक्टरमा जाने क्रेडिट चाहिँ तपाईँको अलिकति त्यति राम्ररी बढ्न पाएको छैन। त्यस्तै तपाईँको डिपोजिट मोबिलाइजेसनको कुरा गर्ने हो भनेपछि डिपोजिट यो समयावधिमा चाहिँ डिपोजिट ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ डिपोजिट बढेको छ 7.2%ले बढेर चाहिँ 4.409 बिलियन ले बढेको छ। त्यसरी तपाईँको अघिल्लो आर्थिक वर्षमा चाहिँ 7%ले नै बढेको थियो, 355 अर्बले बढेको अवस्था थियो भनेपछि यो पालि 409 अर्ब बढेको छ। अनि तपाईँको यो समयावधिमा चाहिँ टोटल जुन डिपोजिट छ त्यो डिपोजिटमा चाहिँ कुन डिपोजिटको चाहिँ कति पोर्सन छ भनेर हेर्ने हो भनेपछि फिक्स्ड डिपोजिटको चाहिँ 58.9% छ, सेभिङको चाहिँ 29.1% छ, डिमान्ड डिपोजिटको चाहिँ 5.2% र अरू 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 अन्य खाताहरूको चाहिँ 6.8% चाहिँ सेयर रहेको अवस्था छ। त्यस्तै तपाईँको क्रेडिट डिस्बर्समेन्टको कुरा गर्ने हो भनेपछि प्राइभेट सेक्टरको क्रेडिट चाहिँ तपाईँको बिएफआईमा 4.6%ले बढेको छ र त्यो बढेर चाहिँ 222 अर्ब पुगेको छ। अनि तपाईँको share of private sector credit from BFIs to non financial corporation र हाउस होल्डमा चाहिँ तपाईँको 62.7%ले बढेको छ भनेपछि प्राइभेट सेक्टरमा जुन चाहिँ तपाईँको प्राइभेट जुन यो 222 अर्ब चाहिँ हाम्रो प्राइभेट सेक्टरको क्रेडिट बढेको छ, त्यसमा चाहिँ BFIs to the share of private sector credit from BFIs to non financial corporation, non financial कोर्पोरेसनमा चाहिँ 62.7%, त्यो भनेको बिजनेस सेक्टरमा चाहिँ 62.7% चाहिँ प्राइभेट सेक्टरको क्रेडिट गयो भनेपछि हाउस होल्ड जुन चाहिँ घरयासी प्रयोजनका लागि चाहिँ जाने लोन हुन्छ त्यो चाहिँ 37.3% रह्यो भनेर भन्न खोजेको यसले। त्यस्तै in the review period private sector credit from commercial bank, development bank and financial companies चाहिँ तपाईँको कमर्सियल ब्याङ्कबाट चाहिँ 4.7%, त्यस्तै डेभलपमेन्टबाट 4.2 र तपाईँको अरू फाइनेन्स कम्पनीजबाट चाहिँ 5.5% चाहिँ बढेको अवस्था छ। त्यस्तै in the review period out of the total outstanding credit of the BFIs, बिएफआइजको total तपाईँको आउटस्ट्यान्डिङ क्रेडिट मध्ये 11.4% is against the collateral of current asset।
करेन्ट एसेट भनेका तपाईँका जस्तो रिसिभेबल हुन सक्छन्, स्टकहरू हुन सक्छन्, यिनीहरूको अगेन्स्टमा चाहिँ 11.4% लोन गएको छ भनेपछि घर तथा जग्गाको धितोको अगेन्स्टमा चाहिँ 67.6% ऋण गएको अवस्था छ। त्यस्तै तपाईँको in the review period outstanding loan of BFIs to the agriculture sector चाहिँ तपाईँको जुन कृषि क्षेत्रमा जानुपर्ने कर्जा हुन्छ त्यो 0.7%ले बढेको छ। त्यस्तै प्रोडक्सन सेक्टर चाहिँ जाने कर्जा 8.8%ले बढेको छ। त्यस्तै निर्माण क्षेत्रमा जाने, कन्स्ट्रक्सन सेक्टरमा जाने कर्जा 8.7%ले बढेको छ। Transportation, communication and other public सेक्टरमा चाहिँ 11.11%ले बढेको छ। भनेपछि अन्य चाहिँ तपाईँको होलसेल एन्ड रिटेल र अरू इन्डस्ट्रीको कुराहरू, सर्भिस इन्डस्ट्रीको कुराहरू दिएको छ है। तपाईँको अरू लिक्विडिटी म्यानेजमेन्टको कुरा गर्ने हो भनेपछि, तरलता व्यवस्थापनको कुरा गर्ने भनेपछि यो 9 महिनाको समयावधिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ टोटल लिक्विडिटी 795 बिलियन बराबरको लिक्विडिटी चाहिँ तपाईँको मार्केटमा इन्जेक्ट गरेको छ। त्यो मध्ये चाहिँ तपाईँको 1.20 बिलियन चाहिँ तपाईँको स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीको रूपमा दिएको छ भनेपछि 794.01 बिलियन चाहिँ तपाईँको ओभरनाइट लिक्विडिटी फेसिलिटीको रूपमा दिएको छ। यो लिक्विडिटी फेसिलिटी इन्जेक्ट गर्ने चाहिँ विभिन्न किसिमका इन्स्ट्रुमेन्ट हुन्छन्, त्यो मध्ये चाहिँ एउटा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी मार्फत चाहिँ 1.20 बिलियन, त्यस्तै ओभरनाइट लिक्विडिटी फेसिलिटी मार्फत चाहिँ 794.01 बिलियन भएको अवस्था छ। Whereas a total liquidity of 1561.40 billion was absorbed भनेको तपाईँको मार्केटबाट चाहिँ तपाईँको 1561 अर्ब बराबरको चाहिँ लिक्विडिटी चाहिँ हामीले तानेका छौँ, खिचेका छौँ मार्केटबाट। त्यो चाहिँ तपाईँको विभिन्न इन्स्ट्रुमेन्टहरू हुन्छन्, त्यो मध्ये तपाईँको यो 1561 अर्बको कुरा गर्ने हो भनेपछि 693.05 बिलियन चाहिँ डिपोजिट कलेक्सनबाट निक्षेप लाई चाहिँ निक्षेप मार्फत चाहिँ 693 बिलियन कलेक्ट गरेका छौँ भनेपछि 868 अर्ब चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटी मार्फत चाहिँ हामीले यसरी चाहिँ तपाईँको लिक्विडिटी चाहिँ मोपअप गरेको अथवा एब्जर्ब गरेको अथवा तपाईँको हामीले खिचेको अवस्था चाहिँ छ लिक्विडिटी। त्यस्तै in the review period NRB injected liquidity of 500, यो हेर्नुहोस् अब तपाईँको ठ्याक्कै रेमिटान्सले चाहिँ कसरी इफेक्ट गर्छ मार्केटको लिक्विडिटीको अथवा ब्याङ्किङ सेक्टरको लिक्विडिटीमा भन्ने डेटा हो यो। जस्तो यो रिभ्यू पिरियडमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 568.58 अर्ब बराबरको लिक्विडिटी इन्जेक्ट गरेको छ। के मार्फत भन्दा तपाईँको मार्केटबाट चाहिँ 4.28 बिलियन युएस डलर किन्नको लागि चाहिँ तपाईँको 568 अर्ब बराबरको नेपाली रुपी चाहिँ तपाईँको मार्केटमा उसले इन्जेक्ट गरेको छ। यसरी चाहिँ डाइरेक्ट इम्प्याक्ट हुने हुन्छ कि। त्यसो हुँदाखेरि जति चाहिँ तपाईँको हाम्रो रेमिट्यान्स बढ्यो त्यति चाहिँ तपाईँको लिक्विडिटी चाहिँ बढ्न जाने हुन्छ, एउटा डाइरेक्ट रिलेसन भनेको। त्यस्तै the NRB purchase तपाईँको इन्डियन करेन्सी इक्विभ्यालेन्ट टु 366 billion through the sale of USD। हामीले हाम्रो यो के अरे इन्डियन करेन्सीसँगको प्याग मेन्टेन गरिराख्नको लागि हामीसँग पर्याप्त मात्रामा इन्डियन करेन्सी हुनुपर्छ र इन्डियन करेन्सी किन्नलाई चाहिँ भारतीय रिजर्भ ब्याङ्कले चाहिँ नेप्लिज करेन्सी ल त मलाई भारतीय रुपियाँ दे भनेर दिँदैन कि, उसलाई चाहिँ युएस डलर दिनुपर्छ। त्यसो हुँदाखेरि हामीले 2.76 अर्ब बिलियन युएस डलर बराबरको चाहिँ करेन्सी बेचेर हामीले 366 अर्ब बराबरको भारतीय रुपियाँ चाहिँ किनेका छौँ यो समयावधिमा। अब यो कन्सेसनल लोनको कुरा छ, त्यस्तै इन्टरब्याङ्क ट्रान्जेक्सनको कुरा छ। इन्टरब्याङ्क ट्रान्जेक्सन यो समयावधिमा चाहिँ तपाईँको इन्टरब्याङ्क ट्रान्जेक्सन चाहिँ 3508.04 अर्ब बराबरको छ र त्यो मध्ये चाहिँ तपाईँको 3186.44 अर्ब चाहिँ कमर्सियल ब्याङ्कको बिच नै छ भनेपछि अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू बिच भएको अन्तर ब्याङ्क कारोबार चाहिँ 321 अर्ब बराबरको छ। इन्ट्रेस्ट रेटको कुरा गर्ने हो भनेपछि तपाईँको 91 दिने ट्रेजरी बिलको ब्याजदर चाहिँ तपाईँको घटेर अघिल्लो वर्षको तुलनामा 9.7बाट 3% पुगेको छ। इन्टरब्याङ्क रेट अफ बिएफआई तपाईँको हाम्रो 7.01 थियो अघिल्लो पालि, यो पालि 3.10% छ। इन्टरब्याङ्क ट्रान्जेक्सन चाहिँ हाम्रो करिडरभित्र नै होइन, करिडरभन्दा अलिकति 3.5देखि 7 हो क्या अरे, 3.5देखि 7 हो, तपाईँहरूलाई अझ बढी थाहा होला। हाम्रो इन्ट्रेस्ट रेट करिडरको माथिल्लो सीमा भनेको 7% र तल्लो सीमा भनेको 3.5% हो क्या अरे। हाम्रो 3.10 छ भनेपछि तल्लो सीमाभन्दा अलिकति तल छौँ, यसलाई हामीले बिचमा ल्याउनु पर्नेछ। त्यहाँदेखि पोलिसी रेट 5.5% भने त्यसको हाराहारीमा चाहिँ यो इन्टरब्याङ्क रेट आउँदाखेरि अझ बढी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो चाहिँ जुन अब्जेक्टिभ हुन्छ त्यो चाहिँ एचिभ गर्नमा चाहिँ अझ बढी सफल रह्यो भन्ने चाहिँ देखाउँछ। कमर्सियल ब्याङ्कको बेस रेटको कुरा गर्ने हो भनेपछि 10.48%बाट घटेर 8.51% पुगेको छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ बेस रेट 10.48 41, त्यस्तै फाइनेन्स कम्पनीको चाहिँ 12.02। डिपोजिट रेटको कुरा गर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ 8.26%बाट घटेर 6.53% पुगेको छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ 7.58 र फाइनेन्स कम्पनीजको 8.82%। र लेन्डिङ रेट कर्जाको ब्याजदरको कुरा गर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्कको 12.84बाट घटेर चाहिँ तपाईँको 10.55% पुगेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कको चाहिँ 12.17% र फाइनेन्स कम्पनीजको चाहिँ 13.36% चाहिँ कर्जाको ब्याजदर रहेको अवस्था छ है। अब फाइनेन्सियल एक्सेसको कुरा गर्ने भनेपछि कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईँको घटेर 20वटा पुगेका छन्। यो धेरै समय भइसक्यो, 20वटा नै छन्। अब घट्नलाई अलिकति समयमा यो ठुलो ठुलो एकदम लार्ज मर्जर एन्ड एक्विजिसन भएको हुनाले कमर्सियल ब्याङ्कको चाहिँ घट्न पनि अलिकति समय लाग्न सक्छ। डेभलपमेन्ट ब्याङ्कको 17 चाहिँ धेरै समयदेखि, अनि फाइनेन्स कम्पनी पनि 17 छन् धेरै समयदेखि, तर माइक्रो फाइनेन्स चाहिँ एकदमै घट्दो क्रममा छ, घटेर 55 पुगेका छन्। र एउटा पूर्वाधार विकास ब्याङ्कको चाहिँ एउटा गरेर total bank and financial institution नेपालको सन्दर्भमा चाहिँ 110 पुगेका छन्। र यी 110 ब्याङ्क तथा वित्तीय संस्थाहरूका शाखाहरू चाहिँ तपाईँको 11,590 भएको अवस्था छ यो आर्थिक वर्षको 9 महिनाको अवधिमा। र पुँजी बजारको कुरा गर्ने हो भनेपछि यो 9 महिनाको समय अवधिमा चाहिँ तपाईँको नेप्से इन्डेक्स चाहिँ 2025.71मा छ, जबकि यो अघिल्लो वर्षको यही समयावधिमा चाहिँ 1934 थियो। तर यो अहिलेको रिपोर्ट बनाउने यो आजको दिनसम्म जति बेला चाहिँ यो म भिडियो बनाइरहेको छु, यो फेरि 2025बाट चाहिँ घटेर चाहिँ 1900को लाइनमा पुगेको अवस्था छ। र स्टक मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भनेपछि 2024मा यो समयावधिमा चाहिँ 3212 बिलियन भएको छ पुँजी बजारको चाहिँ मार्केट क्यापिटलाइजेसन। यस्तै नम्बर अफ कम्पनी चाहिँ तपाईँको 272 छन्, 272मा 134 चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू नै छन्, 91वटा हाइड्रो पावर कम्पनीजहरू, 22वटा म्यानुफ्याक्चरिङ कम्पनीजहरू, 7वटा होटेल, 7वटा इन्भेस्टमेन्ट कम्पनी, 4वटा ट्रेडिङ कम्पनी, 7वटा अन्य भनेर चाहिँ तपाईँको टोटलमा चाहिँ 272 चाहिँ पब्लिक कम्पनीहरू चाहिँ क्यापिटल मार्केटमा अथवा नेपालको सन्दर्भमा चाहिँ सेकेन्डरी मार्केट नेप्सेमा चाहिँ लिस्टेड भएको अवस्था छ, जबकि अघिल्लो वर्षको यही समयमा चाहिँ 248वटा कम्पनी मात्र चाहिँ तपाईँको लिस्ट भएका थिए। त्यस्तै तपाईँको टोटल मार्केट स्टक टोटल मार्केटको क्यापिटलाइजेसनमा चाहिँ बिएफआइएचको सेयर 57.1% छ, त्यस्तै तपाईँको हाइड्रो पावरको 14.9% छ, अनि अरू संस्थाहरूको पनि यसरी नै दिएको छ। यसरी चाहिँ तपाईँको हाम्रो क्यापिटल मार्केटमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाहुल्यता रहेको देखाउँछ। त्यस्तै यो समयावधिमा चाहिँ तपाईँको 122.21 बिलियन बराबरको चाहिँ नयाँ स्टकहरू चाहिँ तपाईँको लिस्टेड भएको अवस्था छ। र तपाईँको यो समयावधिमा चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल सेभनले चाहिँ टोटल पब्लिक इस्युएन्स अफ 24.78 अर्ब बराबरको चाहिँ नयाँ इस्युको लागि चाहिँ स्वीकृति दिएर स्वीकृति भएको अवस्था छ। यसरी 10 पेजको चाहिँ हामीले current macro economic and financial situation of नेपालको बारेमा कुरा गऱ्यौँ। म भनिरहेको हुन्छु बार बारै, योपालि पनि भन्छु, यो document is very important to know about the general knowledge of Nepalese economy, Nepalese Economic sector, Nepalese financial sector अनि तपाईँको क्यापिटल मार्केटको बारेमा, तपाईँको म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ कि अथवा तपाईँ चाहिँ अर्थशास्त्रको स्टुडेन्ट हुनुहुन्छ कि अथवा तपाईँ कुनै लोकसेवाको तयारी गरिराख्नु भएको छ कि र जुनसुकै कुराको लागि भए पनि तपाईँको यो डेटाहरूको यो इन्फर्मेसनहरू चाहिँ तपाईँलाई थाहा हुन चाहिँ एकदमै जरुरी छ। सो यो डकुमेन्ट चाहिँ पढ्न नबिर्सिनुहोस् है। So thank you so much, bye bye. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्न भनिदिनुहोस्। नलेज जति बाँड्यो, जति सेयर गर्यो त्यति बढ्छ भन्ने कुरामा म विश्वास गर्छु। I think you also believe so. Bye bye, have a nice time.